उहाँले मेखला दिनुहुन्छ, कम्मरमा बाँध्न मृगचर्म दिनुभयो। ददौ कृष्णाजिनं भूमिं दण्डं सोमो वनस्पति। पृथ्वीले कृष्ण मृगचर्म प्रदान गर्नुभयो। चन्द्रमाले लट्ठी दिनुभयो। कौपिन छादना माता, आमाले लङ्गोटी लगाइदिनु भयो, अदितिले लङ्गोटी लगाइदिनुहुन्छ। देउ छत्रम जगत पते, आकाशले भगवानलाई ओढ्नका लागि छाता दिन्छन्। कमण्डलम वेद गर्भम कुशान सप्तर्षयो ददुः। वेद गर्भ ब्रह्माजीले कमण्डलु दिनुभयो, सप्तर्षिहरूले कुश प्रदान गर्नुभयो हातमा लगाउनलाई, पवित्र धारण गर्नका लागि। अक्षमाला महाराजा सरस्वत्यव्ययात्मनः तस्मादित्युपनीताय यक्षराट पात्रिका मदात। थुप्रै ऋषिहरूका बीचमा बसेर यज्ञ थियो, विशाल विशाल यज्ञ गर्नुहुन्थ्यो, नित्य दान पुण्यादि सत्कर्म गर्नुहुन्थ्यो। बलि महाराजले यज्ञ चलिरहेको बेलामा अब भगवान दण्ड कमण्डलु धारण गर्नुभयो, छाता ओढ्नुभयो अनि टुकुर टुकुर साना पैताला छन्, सानो भगवान हुनुहुन्छ। हाम्राको भगवान कत्रो हुनुहुन्छ अहिले हेर्नु होला, नआत्तिनु हुनुहुन्छ। भगवान जाँदै हुनुहुन्छ। त्यता बलि महाराजले देख्छन् आज सूर्य नै पृथ्वीमा उत्रेको जस्तो मान्छन्। श्री भक्तवत्सल भगवानको जय। भगवान वामन घुम्दै घुम्दै बलि महाराजका यज्ञमा पुग्नुहुन्छ। बलिले उठेर भगवान वामनको स्वागत गर्दछन्। स्वागतं ते नमस्तुभ्यं, हात जोडेर स्वागत गर्नुहुन्छ, प्रणामपूर्वक भुइँमा दण्डवत प्रणाम गर्नुहुन्छ बलि महाराजले। स्वागतं ते नमस्तुभ्यं ब्रह्मं किं करवामते ब्रह्मर्षिणां तपः साक्षात् मन्ये पारे वपुर्धरम। हे आर्य बपु, हे पावितं कुलम, म आज वास्तवमा धन्य भएको छु। हजुर जस्ता ब्रह्मर्षि मेरा घर आउनाले मेरो घर धन्य भएको छ। उनले आसनमा बसाउँछन् भगवान वामनलाई। भगवान सानो सुन्दर स्वरूपमा भगवान विराजमान हुनुहुन्छ। आसनमा बसिसकेपछि चरण प्रक्षालन गर्छन्, बारम्बार वन्दन गर्दछन्। आज मैले जीवनभर गरेको हवन आज सफल भएको छ, यज्ञ सफल भएको छ, मेरा सम्पूर्ण तपस्याहरू तृप्त भएका छन्। हे भगवान, हे भगवान, गां काञ्चनं गुणबद्धामृष्टं तथा न पेयमतु वा विप्रकन्यां ग्रामान् समिन्दान् सुरगान् गजान् वा रथांस्तथार्थं तथारत्तम सम्प्रतीक्ष। हे भगवान, हजुरलाई गाई दान चाहिएको छ, मसँग धेरै गाई छन्, मैले गाई दान गर्नेछु हजुरलाई भने जस्ता कस्ता कस्ता गाई चाहिन्छन् त्यस्ता गाई दान गर्दछु मैले। भगवानले भन्नुभयो न, मलाई गाई चाहिएको छैन। काञ्चनम सुन चाँदी चाहिन्छ, ठिक छ, अचेलका लोभी हुन्छन् कलियुगका बाहुन, सुन चाँदी भए त हुन्छ होला नि, म सुन चाँदी दिन्छु। काञ्चनम गुणबद्धाम मृष्टम, सुन चाँदी चाहनुहुन्छ भने मैले ठिक छ सुन चाँदी हजुरलाई दान गर्छु, प्रशस्त कति चाहिन्छ। भगवानले भन्नुभयो मैले तिमीले धेरै दिन्छु, मैले बोक्नै सक्दिनँ, म यत्रो सानो छु, होइन म भारिया लगाएर नि पठाइदिन्छु सुन चाँदी, मैले एउटा दुईटा दान गर्न सक्छु। वामन भगवानले भन्नुभयो मलाई घर पनि चाहिँदैन। तथा अन्नपेयमुतवा विप्रकन्या, विवाह गर्न चाहे राम्रा राम्रा केटीहरू छन्, मैले ब्राह्मणकी कन्याहरू विवाह गरिदिन्छु, हजुरसँग विवाह गर्न चाहनुहुन्छ भने विवाह गर्नुहोस्। हो राजन, कुरो त हजुरले ठिकै गर्नुभयो, आखिर म एक्लै छु, कोही न कोही त चाहिने हो, विवाह पनि गर्न हुन्थ्यो, तर एउटा डर लाग्छ राजन मलाई। भन्नुहोस् प्रभु, त्यो सबै डर म पार लगाइदिन्छु। विवाह त गर्ने ठिक छ, विवाह गरेपछि भोलिपल्टदेखि खाने बस्ने नाकमा लाउने कानमा लाउने सबै चाहिन्छन्, ती कहाँबाट खोजिदिनु भन्दा ती प्रभु मैले सेवा गर्ने सेवक पनि दिन्छु, दास दासी दिन्छु, नाकमा कानमा लगाउने सबै दिन्छु, परिपूर्ण पराएर दिन्छु, हजुरले दुःखै गर्नु पर्दैन, जापान अमेरिका जानु पर्दैन, यहीँ पुग्ने दिन्छु। भगवान भन्नुहुन्छ हो बाबु ठिक छ राजन, त्यो पनि ठिक छ, तिमीले गरिदिँदौ, विवाह गरेपछि छोराछोरी पनि हुन्छन् होइन? हो भगवान, अवश्य विवाह गरेपछि छोराछोरी अवश्य हुन्छन्, अनि तिनको पालन पोषण। हे भगवान, हजुर केटाकेटी जस्तो हुनुहुन्छ, तिनको पालन पोषण गर्ने व्यवस्था पनि मैले मिलाइदिन्छु, कति खेत पाती जम सम्पत्ति के के चाहिने हो त्यो सबै मैले व्यवस्था गरिदिन्छु। ठिक छ, ती छोराछोरी जन्मेपछि कोही मर्न पनि मर्छन् होइन?
हो भगवान अवश्य मर्छन्, तर ती मर्यो भने रुने को? ती जन्मेपछि रुन पनि पर्यो नि भन्दा होइन, त्यो रुने त मैले खेतालो लगाएर रुने कुरो भएन प्रभु, रुन त हजुरै रुनुपर्छ। हो राजन भयो, यत्रो सबै दुनियाँ दिमाना जम्मा पारेर फेरि रुनुपर्छ भने किन विवाह गर्ने? छोरो मर्छ रुनु पर्यो, छोरी मर्छ रुनु पर्यो, विवाह गर्दै पनि रुनु पर्यो, ल्याए पनि रुनुपर्छ। त्यो यो दुःखको खेती मैले गर्दिनँ राजन, भयो तिमी बस म जान्छु। नै नै नै, उनले भगवानलाई फेरि रोक्छन्। गाम काञ्चनम गुणबद्धाम मृष्टम तथान्नपेयस्मु मुतवा विप्रकन्याम ग्रामान समिद्धांस्तुरगान गजान वा रथांस्तथा हर्तमसं प्रतीक्ष। हे भगवान, रथ गाई घोडा सब चिज दिन तयार छु, रुन चाहिँ मैले खेतालो राख्न सक्दिनँ, रुन चाहिँ हजुर आफै रुनुपर्छ। तिनको विवाह गर्छन्, रुन्छन्, कराउँछन्, अनेक रोग लाग्छ, हस्पिटल दौडधुप सबै थोक गर्ने। त्यसो भने मैले यो गर्दै गर्दिनँ, मलाई चाहिएन, ठिक छ तिम्रो आएँ, तिमीले स्वागत गरौ, म खुसी भएँ, म जान्छु। भगवान वामन उठेर जान खोज्नुहुन्छ, तर उनले प्रभु मेरा आउनुभएको छ, केही नगरिकन केही नलिकन नजानुहोस्। फेरि बारम्बार प्रार्थना गर्छन्, रोकेर राख्छन् राजा बलिले। भगवान बोल्नुहुन्छ, अहिलेसम्म भगवान बोल्नु भएको थिएन। वचस्तवै तज्जन देव सुनृतम कुलोचितम धर्मयुतम यशस्करम। राजन, तिम्रो कुलको अनुसार तिमीले उचित कुरा गर्यौ, तिमीले गरेको ठिक हो। मैले तिम्रा पितालाई पितामहलाई सबैलाई चिन्दछु, सबै दानी नै दानीको वंश हो तिम्रो। न सन्ति तीर्थे युधि चार्तिनार्थिता परामुखाए त्वमनस्विनो ये। तिमीले दिन चाह्यो, मलाई केही चाहिँदैन, मैले पानी लिनको लागि कमण्डलु लिएर आएको छु, यसैमा जहाँ नदी बगेकी छन् त्यहाँबाट पानी थाप्छु, पिउँछु। भिक्षा माग्नका लागि मेरो भिक्षा पात्र छ, यसमा माग्छु, जसले पनि खाना दिन्छन्, मागेको खान्छु। घाम लाग्यो, पानी आयो भने ओढ्नका लागि छाता बोकेर आएको छु, यही छाताको तल बस्छु, घाम पानीबाट छेकिन्छ। ओछ्याउनका लागि मृगचर्म छ, यसैमा टुक्रुक्क सुत्छु। सिरानी चाहिँदैन मलाई, हातको सिरानी लगाउँछु। वस्तुको पनि खाँचो छैन, म जान्छु, भयो तिमीले बोलाऊ। उहाँ फेरि जान खोज्नुहुन्छ, उनले रोक्छन् राजा बलिले। ठिक छ राजन, तिम्रो धेरै दिने इच्छा भयो, मलाई अरू केही चाहिएको छैन। कहिलेकाहीँ यस्तो इच्छा हुन्छ मेरो आफ्नै जमिन भए त्यहाँ बसेर सन्ध्यावन्दन गर्ने थिएँ, कमसेकम बिहान र बेलुकीको गायत्री जप्ने बेलामा आफ्नो जग्गामा बसेर गर्ने थिएँ, यति इच्छा छ। दिन्छु, मलाई धेरै चाहिन्न, दुईटा पैतालामा उभिन्छु, एउटा पैताला बराबर भयो भने मेरो यो कमण्डलो राख्नु पुग्छ। त्यति पछि सूर्य प्रस्थान हो, मलाई मेरा पैतालाले नापेर 3 पाउ पृथ्वी दिनुहोस्। तस्मात् तत्त्वो मही मीसदव्रणेऽहं वरदर्षभः पदानि त्रीणि दैत्येन्द्र संहितानि पदा मम। मेरा पैतालाले नापेर 3 पाउ पृथ्वी दिनुहोस्। राजाले अट्टहास गर्दै हाँस्छन्, ओहो तिमी कुरा त ठुला ठुला गर्यौ, तर मान्छे केटाकेटी भनेको बुद्धि पनि केटाकेटी रहेछ। म जस्तो राजा कहाँ आएर जम्मा 3 पाउ पृथ्वी, यो त मेरो अपमान भयो। अब यहाँ उनले भन्छन्, अहो त्वं बालो बालिश मति, हेर्दा मात्रै बालक बनेको होइन, मति पनि बच्चाकै रहेछ। स्वार्थं प्रत्यबुधो यथा मां वचो विसमाराध्य लोकानामेकमीश्वरं पदत्रयं वृणीते। यो 3 पाउ पृथ्वी मसँग माग्नु मेरो अपमान हो। हजुरले त्रिलोकीको राज्य मागे त दिन समर्थशाली त्रिलोकीको राजा म, इन्द्र पदमा म आसीन छु, म जस्तो ठुला कहाँ आएर हजुरले 3 पाउ पृथ्वी मात्रै माग्न सुहाउँदैन प्रभु। चोर भनेर भनेको छ शास्त्रले। सस्तैन, जसले पेट भरिने भन्दा धेरै सम्पत्ति जम्मा पारेर राख्छ, पहाडदेखि मधेससम्म जताततै जम्मा पारेर राख्छ, त्यसलाई चाहिँ राजाले दण्ड दिनु भनेर भनेका छन्। जति खाँचो छ त्यति मात्रै राख्नु, नभए त्रिलोकीको राज्य पाएर पनि कोही सुख हुन्न। तिमी सन्तुष्ट छैनौ, त्यस्तै सुख हुँदैन। मलाई जति हो तस्मात् त्रीणि पदान्येव वृणे तद्वरदर्शवा, दिन्छौ भने 3 पाउ देऊ, नभए म जान्छु। एतावतैव सिद्धोहं वित्तम यावत् प्रयोजनम, जति खाँचो छ त्यति सम्पत्ति राख्नुपर्छ मान्छेले, मलाई योभन्दा बढी चाहिएन, म आनन्द बस्छु, भजन गर्छु, मलाई कुनै वस्तु छैन भनेपछि भगवान उठ्नुहुन्छ। जान तयार भएपछि ल ठिकै छ, 3 पाउ भए पनि मैले दिन्छु भनेर सङ्कल्प गर्न थाल्छन्। आफ्ना शुक्राचार्य ऋषि आउनुभयो, शुक्राचार्यले रोक्छन्, हे राजन, श्री भक्तवत्सल भगवानको आज यिनी साक्षात् मायावी विष्णु हुन्, यिनले तिम्रो त्रिलोकी हरण गर्नेछन्, यिनलाई दान नदेऊ।
जय।
यो कश्यपको छोरो भएर आज अदितिको छोरो भएर यिनी देवताको काम गर्नका लागि आए विष्णु हुन्, मायावी विष्णु हुन्, यिनलाई नदेऊ भनेपछि उनले मान्दैनन्। जुन गुरुले भगवानदेखि रोक्छन्, जुन मातापिताले भगवानको भजनदेखि रोक्छन्, पेट भराउने शिक्षा दिन्छन्, तिनी मातापितालाई छोडे पनि पाप लाग्दैन। जुन आमाले छोरो जन्माएर सत्कर्ममा लगाउँदैनन्, जुन पिताले छोरो जन्माएर सद्विद्यामा लगाउँदैनन्, तिनी मातापितालाई छोडेर पाप लाग्दैन। जुन गुरुले भगवानदेखि वञ्चित गराउँछन् भने त्यस्ता गुरुलाई छोडे पनि पाप लाग्दैन। ठिक छ महाराज, हजुरले छोड्नुहोस्, श्राप दिए दिनुहोस्, मैले आफ्नो गरेको सङ्कल्प अवश्य पुरा गर्दछु। मलाई यदि साक्षात् भगवान विष्णु नै हुनुहुँदो रहेछ भने मैले भगवानलाई सर्वस्व दान गरेर जानेछु। उनले सङ्कल्प गरे, तत्सत विष्णु विष्णु विष्णु, सङ्कल्प चल्दै गयो। सङ्कल्प चल्दै जाँदा भगवान बढ्दै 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 विशाल स्वरूप भगवानले धारण गर्नुभयो, चरण उचाल्नुभयो। अहिले हाम्रा भगवान चाहिँ कुर्चीमाथि उक्लनुहुन्छ है, विशाल हुनुभयो भगवान। ब्रह्मलोक पर्यन्त भगवानका चरण पुग्छन्। ब्रह्मलोक पर्यन्त भगवानका चरण पुगे। दुई पाउले भगवानले, एक पाउले पृथ्वी, एक पाउले स्वर्ग नापिदिनु भयो। तेस्रो पाउ दिने जग्गा भएन। हे बलिराज, तिमीले सङ्कल्प गर्यौ तीन पाउ दिन्छु भनेर, तिम्रो सम्पूर्ण राज्य मैले दुई पाउमा नापिसकेको छु। अब तेस्रो पाउ देऊ, नभए तिम्रो अपकीर्ति हुन्छ, तिमी नरक जानु पर्दछ। राजन भन्छन्, हे प्रभु, अब मलाई कुनै पनि डर छैन, हजुरले आज्ञा होस्, धन ठुलो कि धनै ठुलो? भगवानले भन्नुहुन्छ, ठिक छ, आफूमा समर्पित हुन्छु, मेरा शिरमा हजुरका पावन चरण कमल राखिदिनुहोस्। उनले शिर झुकाउँछन्, भगवानले चरण उठाएर बलि महाराजका शिरमा चरण राखिदिनुहुन्छ। श्री भक्त वत्सल खुट्टा राख्दै बाबु यसलाई अडाइदिनु। भगवानको
जय
भगवानको।
जय।
आजभन्दा 1200 वर्ष पहिले यमराज बसाउनु बस्नु बलि महाराज बस्नु एकछिन, शान्त छ भने यहाँलाई नि बसाउनु। त्यस्तो सौभाग्य प्रदान गर्नुहोस्। बलिले त भजन गरे, हजुरलाई प्राप्त गरे, तर मैले पनि ती त्रिविक्रम भगवानलाई मैले पनि प्राप्त गर्न सकौँ। धातु कमण्डलु जलम तदरुक्रमम। भगवानले चरण ब्रह्मलोकसम्म पुर्याएपछि ब्रह्माजीले आफ्ना कमण्डलुका जलले प्रक्षालन गर्नुहुन्छ। सुन्दर कोमल चरणारविन्द चरण प्रक्षालन भएपछि त्यही जलमा ब्रह्माण्ड कटादेखि बाहिरको जल र कमण्डलुको जल मिलेर गङ्गाजी बनेर प्रकट हुन्छन्। श्री गङ्गा महारानीको। श्री गङ्गाजी स्वर्गबाट झरिन्, झर्दै भगवानका चरणबाट बगेकी सकल लोक पावनी भगवती गङ्गा आउँदै हुनुहुन्छ। त्यो भएर उहाँले आफ्ना शिरमा धारण गर्नुभयो भगवान भोलेनाथले। यता बलि महाराजलाई सुतल लोकको राज्य दिनुहुन्छ र बलि महाराजले यदि भगवान मसँग प्रसन्न हुनुहुन्छ भने सधैँ भित्र र बाहिर गर्दा हजुरलाई देख्न पाऊँ भनेर वरदान माग्दछन्। भगवानले भन्नुभयो, राजन तिमीले मलाई चौकीदार बनाउन खोज्यौ, ठिकै छ, म तिम्रो सधैँ चौकीदार बन्नेछु। भगवानले त्यही वरदान दिनुभयो। अन्तिममा बलि महाराज आफू त सुतल लोकमा गए, सम्पूर्ण राज्य भगवानले इन्द्रलाई दिनुभयो र बलिसँगै भगवान पनि सधैँ इन्द्रका घर बस्न भगवान पनि जानुभयो। एउटा स्वरूपले इन्द्रका घर बस्नुभयो भगवान। हामीले चतुर्मासा मनाउँछौँ, चतुर्मासामा भगवान बलि महाराज कहाँ बस्नुहुन्छ। यो चरित्र अत्यन्त स्मरणीय चरित्र हो, चिन्तनीय चरित्र हो, अत्यन्त भावुक चरित्र हो। श्री वामनावतार भगवानको।
हाँगाहाँकैमा पात पातैमा हामीलाई पनि लैजाऊ भगवान तिम्रो साथैमा। हाँगाहाँकैमा पात पातैमा हामीलाई पनि लैजाऊ भगवान तिम्रो साथैमा। हाँगाहाँकैमा पात पातैमा हामीलाई पनि लैजाऊ भगवान तिम्रो साथैमा। हाँगाहाँकैमा पात पातैमा हामीलाई पनि लैजाऊ भगवान तिम्रो साथैमा।
चट्ट नाच्नलाई भनेर भजन निकालेको नाच्नु भएन। अब एकचोटि एउटा चक्कको भजन, आमाहरू छक्क परेर नाच्नुहुन्छ।
हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, लौ लौ भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आत्माका मुखमा राम भुल्न हुँदैन, हरि हरि आत्माका मुखमा राम भुल्न हुँदैन, लौ लौ आत्माका मुखमा राम भुल्न हुँदैन।
श्री भक्तवत्सल भगवानको
जय। हरिलाई भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, लौ लौ भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई भजौँ हरिलाई, हरि हरि यो सम्झना